मास्टर्सको इन्ट्रान्स फर्म कसरी भर्ने भनेर सामान्य जानकारी गराउन गइरहेको छु। म सुरुमा आफ्नो मसँग भएको ल्यापटपको क्रोम ब्राउजरमा अथवा मसँग ब्रेभ ब्राउजर चलाउँछु मैले भने मैले चाहिँ आज तपाईहरुलाई इन्ट्रान्सको फारम कसरी भर्ने भनेर सामान्य जानकारी गराउँछु है त। सुरुमा entrance.tufohss.edu address बारमा गएर entrance.tufohss.edu.np मा टाइप गरेर तपाईले इन्टर हान्नु पर्यो। इन्टर हानिसकेपछि तपाईले यसरी देखाउनेछ। यहाँनिर चाहिँ नयाँ रजिस्ट्रेसन गर्नलाई र नयाँ स्टुडेन्ट रजिस्टर here भनेको छ, अथवा तपाईले यहाँनिर रजिस्टर भनेर माथि यहाँ राइट साइडमा पनि दिएको छ। त्यो मध्ये तपाईले एउटा चुज गर्नु पर्यो र त्यसमा चाहिँ क्लिक गर्नु पर्यो है। मैले न्यू रजिस्ट्रेसन न्यू स्टुडेन्ट रजिस्टरमा हियरमा क्लिक गरेँ। त्यस पछाडि क्लिक गरिसके पछाडि मैले यहाँनिर अब आफ्नो इमेल हाल्छु है, आफ्नो इमेल हाल्छु। त्यस पछाडि मैले यहाँनिर आफ्नो पासवर्ड के राख्न खोज्नुभएको, तपाईले इमेलको पासवर्ड होइन कि तपाईले यसको यो लगइन गर्नलाई पछि तपाईलाई चाहिने आवश्यक पर्ने पासवर्डलाई चाहिँ तपाईले यहाँ राख्नु पर्यो है। त्यस पछाडि यहाँनिर मैले आफ्नो पासवर्ड राख्छु, मैले हैन पछि सम्झिने गरी पासवर्ड राख्छु। त्यस पछाडि चाहिँ यहाँनिर आफ्नो नाम राख्छु है, म नाम राख्छु। त्यस पछाडि मैले यहाँनिर मिडल नेम छ भने राख्छु, मिडल नेम छैन भने मैले आफ्नो लास्ट नेम राख्छु र यहाँ आफ्नो मोबाइल नम्बर राख्छु है। मोबाइल नम्बर राखिसकेपछि मैले रजिस्टर गर्छु। रजिस्टर गरिसके पछाडि चाहिँ तपाईँको रजिस्टर गरिसके पछाडि यसरी रजिस्टर गरिसके पछाडि चाहिँ हामीलाई यसरी ओटिपी पठाउनेछ, तपाईँको ओटिपी पठाउनेछ। ओटिपी पठाइसके पछाडि चाहिँ 376020 मलाई ओटिपी पठाइसकेको छ। 376020, 376020 यहाँनिर ओटिपी मैले भेरिफाई गर्छु। ओटिपी भेरिफाई गर्ने बित्तिकै मलाई चाहिँ यहाँनिर ओटिपी 376020, 376021 रहेछ, मैले मिस्टेकली 20 हानेछु, 21 हाने र भेरिफाई गर्छु। ओटिपी भेरिफाई भइसकेको छ। ओटिपी भेरिफाई भइसके पछाडि मैले अब अघिको चाहिँ तपाईँको पासवर्ड र इमेल र पासवर्ड हालेर मैले अब पासवर्ड र इमेल हालेर मैले चाहिँ तपाईँको आफ्नो चाहिँ मैले लगइन गर्छु। त्यस पछाडि लगइन गर्छु र मैले यहाँ रिमेम्बर गरेँ भने चाहिँ मलाई पछिसम्म याद भइराखोस् भनेर मैले रिमेम्बर गर्न पनि सक्छु, नगर्न पनि सक्छु। र त्यसपछि लगइन क्लिक गर्छु। लगइन क्लिक गरिसके पछाडि तपाईँहरूले अब यहाँनिर चाहिँ आफ्नो चाहिँ तपाईँ पर्सनल डिटेल भनेको चाहिँ यहाँ तिनवटा डिटेल भर्नुपर्ने हुन्छ, पर्सनल, कन्ट्याक्ट र एजुकेसन डिटेल। तिनवटा डिटेल भरिसकेपछि तपाईँहरूको प्रोफाइल कम्प्लिट हुन्छ। त्यसपछि कम्प्लिट गरिसके पछाडि यहाँनिर यो यहाँनिर तपाईँ माई प्रोफाइलमा क्लिक गरेर यहाँबाट पनि जान सक्नुहुन्छ। एजुकेसन, कन्ट्याक्ट र तिनवटा किसिमको डिटेल तपाईँहरूले भर्नुभयो भने, एजुकेसन डिटेल तिनवटा किसिमको डिटेल भर्नुभयो भने यहाँनिर डकुमेन्ट हाल्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर एड डकुमेन्ट चाहिँ तपाईँले कुन कुन लेभलको डकुमेन्ट राख्दै हुनुहुन्छ त्यो चाहिँ राख्नु होला है। तपाईँले एसएलसी प्लस टूदेखि लिएर सबै मास्टर्स पिएचडी एमफिल पिएचडीसम्मको पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर जस्तो मैले एसईको राख्छु भने यहाँनिर एसईको डिटेल आफ्नो राखेर होइन, कुन बोर्ड दिनुभएको, के के कुन विषय पढेको सबै राखेर तपाईँहरूले कति सालमा एसएलसी पास गर्नुभएको त्यो कुराहरू राखेर यहाँनिर तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ है। सेभ गरिसके पछाडि यहाँनिर सेभ गरिसक्नु भए पछाडि चाहिँ यहाँनिर तपाईँले डकुमेन्ट राख्नुपर्ने हुन्छ। यहाँनिर डकुमेन्ट राखिसके पछाडि अपलोड गर्नुपर्ने हुन्छ। मैले यहाँ अहिले आफ्नो डकुमेन्ट राख्नलाई चाहिँ मैले यसरी डकुमेन्ट चाहिँ हाम्रो 300 केबीभन्दा माथि चाहिँ लिँदैन है। फेरि यहाँनिर तपाईँ लेखिएको छ कुन फर्मेटमा लिन्छ, कुन एक्सेप्ट गर्छ भनेर यहाँनिर लेखिदिएको छ, त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। अनि त्यस पछाडि अब यहाँनिर तपाईँले एउटा एउटा डिटेल यहाँ एसईको डकुमेन्ट राख्नुभयो, फेरि एजुकेसन डिटेल यहाँ फेरि एड गर्नुभयो भने ब्याचलरको पनि तपाईँहरूको 3-4वटा ट्रान्सक्रिप्टको त 5-6वटा फोटो भन्दा बढी हुनसक्छ, 5वटा एकचोटि एड गर्न मिल्छ। डकुमेन्ट राख्दाखेरि चाहिँ तपाईँलाई 5वटासम्म डकुमेन्ट एकचोटि राख्न मिल्छ है, एउटा एउटा एड गर्दाखेरि। अर्को एड एजुकेसन डिटेल गर्नुभयो भने 5वटा अर्को फेरि मिल्छ। त्यसो हुँदाखेरि तपाईँहरूले डिटेल राख्दाखेरि त्यो पनि ख्याल गर्नुहोला। र त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर मैले अब सुरुबाटै भर्नुपर्ने हुन्छ। मैले यहाँनिर पर्सनल डिटेलबाटै सुरु गर्छु है। यहाँनिर अब फोटो राख्नु पर्यो मेरो होइन, फोटो चाहिँ मसँग फोटो भएको फोटो राख्नु पर्यो। त्यस पछाडि मसँग भएको डकुमेन्टहरू यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले आफ्नो डकुमेन्ट फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्नलाई चाहिँ तपाईँले यहाँ फोटो अपलोड गर्नु पर्यो। त्यस पछाडि सिग्नेचर तपाईँले भनेको छ, सिग्नेचर तपाईँहरूले एउटा सादा पेपरमा गएर तपाईँहरूले खिच्नुपर्ने हुन्छ। फोटो राख्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो प्लेन व्हाइट पासपोर्ट साइजको राख्नुपर्ने हुन्छ, नत्र भने तपाईँको फर्म एक्सेप्ट हुँदैन। त्यसो हुँदाखेरि ख्याल गर्नुहोला। र सिग्नेचर पनि तपाईँहरूले सिम्पल पेपरमा गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले।